उहाँलाई तपाईँले चिन्नुभएको होला। उहाँलाई हाम्रो टिकटकमा पनि चोर बुढा भनेर चिनिने हाम्रा अमृत सर होइन तपाईँ?
हजुर।
अमृत सर, आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आज धेरै पछि तपाईँको धरानमा देखियो। तपाईँ पूर्वाञ्चल त मात्र होइन, नेपाल अधिराज्यभरि चाहिँ नै एक हिसाबले भाइरलको रूपमा छाइराख्नु भएको थियो। कसो गर्दा आउनुभयो सर?
नमस्कार, सबैभन्दा सर्वप्रथम सबैजनालाई। चाहिँ मेरो आज एउटा यहाँनिर बाल आश्रम वृद्धाश्रमतिर धरानमा एउटा बर्थडेको एउटा तारा दिदीको बर्थडेमा खाना खुवाउने थियो होइन।
हजुर।
त्यो खाना खुवाइसकेपछि हामी डाइरेक्ट स्नेहा बहिनीलाई सपोर्ट गर्न गएको थियौँ। त्यही कारणले आज धरान चाहिँ आएका छौँ होइन।
हजुर।
केही दिन अगाडि दिपेश तामाङलाई पनि सपोर्ट गरेको थियौँ काठमाडौँमा।
स्नेह बहिनीको लागि तपाईँले कति जस्तो सहयोग गर्नुभयो भन्न मिल्छ सर?
स्नेहा बहिनीलाई लगभग मेरो हातबाट 12.5 लाख रुपियाँ चाहिँ सपोर्ट गरेको गर्दैछ।
ती सहयोग ए।
अब आउँदैछ, अब फेरि पनि आउँदैछ।